नमस्कार, म यहाँहरू सबैलाई प्रोस्टेट क्यान्सरबारे सचेतना कार्यक्रममा स्वागत गर्न चाहन्छु। आजको यो महत्त्वपूर्ण स्वास्थ्य सन्देश पुण्य फाउन्डेसनले विभिन्न साझेदार संस्थाहरूको सहकार्यमा कार्यान्वयन गरिरहेको छ। यो कार्यक्रम अस्ट्रेलियाली सरकारद्वारा क्यान्सर अस्ट्रेलियाको Supporting People with Cancer Grant Program मार्फत प्रायोजन भएको छ। आजको यस कार्यक्रमको मुख्य उद्देश्य अस्ट्रेलियामा बसोबास गर्ने नेपाली भाषी आप्रवासी समुदायमा प्रोस्टेट क्यान्सर सम्बन्धी सचेतना अभिवृद्धि गर्नु हो। कार्यक्रमको समग्र नेतृत्व र अनुगमन पुण्य फाउन्डेसनको हेल्थ एन्ड रिलिफ डिपार्टमेन्टले गरिरहेको छ। पुण्य फाउन्डेसन अस्ट्रेलियामा दर्ता भएको DGR मान्यता प्राप्त च्यारिटी अथवा परोपकारी संस्था हो। यसले अहिलेसम्म 2 दर्जनभन्दा बढी स्वास्थ्य सम्बन्धित सशक्तिकरण कार्यक्रम, स्वास्थ्य तथा राहत परियोजनाहरू र घरेलु हिंसा तथा सङ्कटमा परेका महिलाहरूका लागि मनोसामाजिक सहयोग कार्यक्रमहरू सञ्चालन गरिसकेको छ। साथै सामूहिक रक्तदान कार्यक्रम, क्यान्सर रोकथाम तथा स्वास्थ्य सचेतना अभियान र विभिन्न सामाजिक स्वास्थ्य गतिविधिहरूमा समुदायलाई सक्रिय रूपमा परिचालन गर्दै आएको छ। आज यहाँ प्रस्तुत गरिएको प्रोस्टेट क्यान्सर सम्बन्धित सामग्री डाक्टर लक्ष्मी प्रसाद ढकालद्वारा उपलब्ध गराइएको हो। डाक्टर ढकाल अस्ट्रेलियाको भिक्टोरिया राज्यमा कार्यरत एक वरिष्ठ चिकित्सक हुनुहुन्छ र उहाँ पुण्य फाउन्डेसनका संस्थापक पनि हुनुहुन्छ। आउनुहोस्, अब सुरु गरौँ प्रोस्टेट क्यान्सरबारे महत्त्वपूर्ण जानकारी। पहिला प्रोस्टेट क्यान्सर भनेको के हो त्यो बुझौँ। प्रोस्टेट पुरुष प्रजनन प्रणालीको एउटा महत्त्वपूर्ण ग्रन्थि हो। जब यस ग्रन्थीका कोशिकाहरू असामान्य रूपमा र अनियन्त्रित रूपमा बढ्न थाल्छन्, तब प्रोस्टेट क्यान्सर हुन सक्छ। समयमै पत्ता नलागे र उपचार नगरे प्रोस्टेट क्यान्सर शरीरका अन्य भागहरूमा फैलिन सक्छ। यसो भयो भने उपचार गर्न गाह्रो हुन्छ। अब बुझौँ के हुन् त प्रोस्टेट क्यान्सरका प्रारम्भिक लक्षणहरू। धेरैजसो अवस्थामा प्रोस्टेट क्यान्सरले कुनै लक्षण देखाउँदैन। विशेष गरी प्रारम्भिक अवस्थामा प्रोस्टेट क्यान्सरका लक्षण नहुन सक्छन्। तर क्यान्सर बढ्दै जाँदा निम्न लक्षणहरू देखिन्छन्। पिसाबको धार कमजोर हुनु, पिसाब फेर्ने क्रममा सुरु गर्न वा रोक्न गाह्रो हुनु, बारम्बार पिसाब लाग्नु, विशेष गरी राति, पिसाब गर्दा पोल्ने वा दुख्ने, पिसाब वा वीर्यमा रगत देखिनु, ढाड वा जाङमा दुखाइ वा असजिलो हुनु, कुनै स्पष्ट कारण बिना तौल घट्नु। यी लक्षणहरू देखिएमा चिकित्सकसँग परामर्श लिनु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। कसलाई बढी जोखिम हुन्छ त प्रोस्टेट क्यान्सरको? प्रोस्टेट क्यान्सरको जोखिम बढ्ने प्रमुख कारणहरू यस प्रकार छन्। 50 वर्षभन्दा माथिको उमेरका पुरुषहरू अथवा उमेर बढ्दै जाँदा जोखिम स्वाभाविक रूपमा बढ्दै जान्छ। परिवारमा प्रोस्टेट क्यान्सरको बिराम भएको भए जोखिम बढी हुन सक्छ। अफ्रिकी मूलका व्यक्तिहरूमा अनि मोटोपन, धेरै बोसोयुक्त आहार र धूम्रपानको सेवन गर्नाले जोखिम बढ्छ। त्यसो हो भने प्रोस्टेट क्यान्सरको बिराम समयमै पत्ता लगाउन के जाँच गर्न सकिन्छ? माथि उल्लेखित लक्षणहरू भए आफ्ना डाक्टरसँग सल्लाह लिनुपर्छ। डाक्टरले यो बिरामको पत्ता लगाउने क्रममा अन्य जाँचहरूमध्येले शारीरिक जाँच गर्न सक्नुहुनेछ। अस्ट्रेलियामा प्रोस्टेट क्यान्सरको प्रारम्भिक जाँच PSA, prostate specific antigen रक्त परीक्षणबाट गरिन्छ। यो जाँच 50 देखि 69 वर्षका पुरुषहरूका लागि प्रत्येक 23 महिनामा एकपटक निशुल्क अनि यदि परिवारमा प्रोस्टेट क्यान्सरको बिराम भएको भए प्रत्येक 11 महिनामा एकपटक निशुल्क PSA जाँच गर्न मिल्छ। समयमै गरिएको PSA परीक्षणले प्रोस्टेट क्यान्सर समयमा नै पत्ता लगाउन सकिन्छ, जसले गर्दा उपचारको सफल बढी हुन सक्छ। तर PSA जाँच पोजिटिभ भएको अर्थ प्रोस्टेट क्यान्सर भएको पुष्टि नै भने होइन, किनकि PSA को मात्रा बढ्ने अरू धेरै कारणहरू हुन्छन्। त्यसैले आफ्नो डाक्टरको सल्लाह लिनु अत्यन्त महत्त्वपूर्ण हुन्छ। प्रोस्टेट क्यान्सरको शङ्का भए तपाईँका डाक्टरले अन्य परीक्षणहरू गर्न सक्नुहुन्छ। आजको यो प्रोस्टेट क्यान्सर सम्बन्धी जानकारी किन अस्ट्रेलियामा बसोबासो गर्ने नेपाली समुदायका लागि महत्त्वपूर्ण छ?
अस्ट्रेलियामा बसोबासो गर्ने, विशेष गरी उमेर माथि हुने नेपाली भाषी पुरुषहरूलाई भाषाको चुनौती छ। त्यसमाथि अस्ट्रेलियाको स्वास्थ्य प्रणालीबारे अपर्याप्त जानकारीका कारण नियमित स्वास्थ्य सेवाको उपभोग नगरेको देखिन्छ। त्यसैले यो कार्यक्रमले नेपाली भाषामा सरल, स्पष्ट र विश्वसनीय जानकारी प्रदान गर्दै समुदायलाई सशक्त बनाउने उद्देश्य राखेको छ।
अब अन्त्यमा, प्रोस्टेट क्यान्सर समयमै पत्ता लागेमा यसको उपचार सफल र राम्रो हुन्छ। त्यसैले उमेर पुगेका पुरुषहरूले आफ्ना डाक्टरसँग सल्लाह लिनुहोला। PSA परीक्षणबारे डाक्टरसँग छलफल गर्नु आवश्यक छ। यो कार्यक्रम पुण्य फाउन्डेसनले साझेदार संस्थाहरूको सहयोगमा अस्ट्रेलियाली सरकारद्वारा क्यान्सर अस्ट्रेलियाको Supporting People with Cancer Grant प्रोग्रामको सहयोगमा प्रायोजन गरिरहेको छ। हामी हाम्रो स्वास्थ्यका विषयमा सचेत रहौँ, नियमित जाँच गरौँ अनि स्वस्थ बसौँ। यो सन्देशमूलक कार्यक्रम सुन्नुभएकोमा यहाँलाई धन्यवाद। यो सन्देश तपाईँका सञ्जालमा सेयर गर्नुहोला, आफ्ना चिनजानलाई सुनाउनुहोला। फेरि यस्तै जानकारीमूलक विषय लिएर आउनेछौँ। धन्यवाद।